भनेपछि तपाईँको चाहिँ नि पहिले 8-9 लाख लिटर जान्थ्यो भने पर डे यहाँबाट जान सक्यो भने 18-20 लाख लिटर चाहिँ दिनमा उहाँ पानी जम्मा हुन्छ।
हात्तीको बच्चाको चाहिँ यसको पहिला हेर्छौ कहाँनिर छ, यहाँ माथि छ भनेर लगेर हेराएको पुरा हात्तीकै पहिला।
यत्रा मुहानहरू स्रोतहरू बढाउँदाखेरि पनि यत्तिको समस्या छ भने तपाईँको चाहिँ यो यति स्रोत अहिले हाम्रो मेयर हर्क साम्पाङ आइकन यतिको बढाएको स्रोतले पनि यति गाह्रो छ भने यो स्रोतहरू नभएको भए झन् गाह्रो हुन्थ्यो क्या।
यदि
तर अब चाहिँ हाम्रो यो 3टा ट्युबवेल पनि सुरु भएको छ।
यहाँ माथि चाहिँ नि चौरी छैन, ए त्यो पुल छैन, पुलसम्म हाम्रो बाउबाजेले चाहिँ भेटाएको अरे, पानी कहिले पनि सुक्थेन अरे।
यो पानीलाई फेरि हामीले हिउँदा बर्खा दुइटै टाइम चलायौँ यो हजुर दुई कुनै दिन पनि हाम्रो पानी रोकिएको छैन त्यहाँको।
यसलाई यो ए हो फेरिलेको यहाँ हात्तीसारमा निक्ल्यो।
यहाँ हात्तीसार भने पनि भयो, हात्तीसार, यो हात्तीसार भन्छ नि।
हात्तीसार चाहिँ किन भने रहेछ थाहा छ यसको?
खै यो हात्तीसार भने पहिला हात्तीको बच्चा सारेको हुनाले सार भन्छ हो कि होइन, नदेखेको बाउबाजेले भनेको कुरो।
र यसलाई यो दुइटै पाइपलाइन सायद विस्तार गरेर तपाईँको चाहिँ धरानमा जान पाए कोकाको लगभग हाम्रो 4 इन्च भनेपछि 8 इन्च पानी लगभग 208 इन्च 9 इन्च पानी हाम्रो धरान पुग्छ क्या।
क्षेत्रमा जानकारी हुनुहुन्छ हुनुहुन्न होइन?
हजुर
धरानी जनताहरूको जनगुनासो चाहिँ के छ भने ठाउँ ठाउँमा जसरी पानी आउँदैन नि, मेयर साहबलाई भेट्नु डेलिगेसन जानुहुन्छ होइन, कर्मचारीहरूले नै ठाउँ ठाउँमा चाहिँ पानीलाई डिस्ट्रिब्युसन नगरिदिएको हो कि भन्ने खालको गुनासो गर्छन्।
हजुर हजुर।
त्यो कहाँसम्म सत्य हो?
होइन त्यो चाहिँ अब अलिकति मेरो साले नै हुन्छ, प्रत्येक वर्षै पछि हुने हो।
साह्रो हुन्छ हामीलाई चाहिँ काम गर्नेलाई चाहिँ।
अझ योचोटि कम होइन अहिले
पोहोर अलिक कम भयो नि त, होइन पोहोर भयो होला, योचोटि अलिक कम हुनुपर्ने हो।
केही दिन मात्रै अलिकति बेसी भएको हो। अब त्यस्तो त तपाईँको चाहिँ नि धरानमा यो पानीको कमी नै छ नि त, त्यसले गर्दा
कमी नै छ,
हिउँदाको बेलामा अलिकति मुहानहरू सुक्छन्, त्यसले गर्दा त्यसैले त हामीले यो कोकाको सुरु गरिरहेछौँ।
सुक्छन् है। ओहो, अब यो पानी थप गर्दाखेरि अलिकति अझ सहुलियत होला नि सर
धेरै सहुलियत हुन्छ नि यसले त। यो त राम्रो चाहिँ अब यत्रो यो पानी जाँदा त धरानमा पहिलेको पनि गइरहेछ, थप थप त्यत्रै पाइपबाट फेरि पानी जाँदैछ।
है?
भनेपछि तपाईँको चाहिँ नि पहिले 8-9 लाख लिटर जान्थ्यो भने पर डे यहाँबाट जान सक्यो भने 18-20 लाख लिटर चाहिँ दिनमा उहाँ पानी जम्मा हुन्छ।
यो विष्णु ट्याङ्कीमै झार्यो भने पनि त्यहाँदेखि लिफ्टिङ गरियो भने मिलिहाल्छ नि।
ए त्यहाँबाट मिलिहाल्छ नि जता
अहिले त्यो सिस्टम राख्नु भएको रहेछ हो।
छ।
अहिले त्यो विष्णु ट्याङ्कीदेखि लिफ्टिङ गरेर कहाँ कहाँसम्म हामीले पुर्याउन सक्छौँ?
त्यो सोह्र अनि खुवाउन सक्छौँ, स्वस्तिका पनि झार्न सक्छौँ। पर 12 नम्बरमा भएको छ नि 17 लाइन एरियाको यतापट्टि पानी ट्याङ्की हो, त्यहाँ पनि झार्न सक्छौँ।
छ पानी ट्याङ्की त्यहाँ पनि जान, स्वस्तिकामा पनि जान सक्छौँ,
ल त्यहाँदेखि स्वस्तिकाबाट फेरि त्यसलाई त्यहाँ सिस्टम छ ठेलेर माथि हाम्रो सुम्नीमा पनि पुर्याउन सक्छौँ।
त्यहाँ पनि पुर्याउन सकियो होइन?
हजुर सबैतिर
ए तपाईँहरूले त्यो च्यानल चाहिँ सिस्टम चाहिँ सबै ठाउँ एकदमै अप टु डेट राखिसक्नु भएको छ।
सिस्टम बनेको राखेको छ।
अब यो दोस्रो पानी फेरि गइसकेपछि अझ यसले चाहिँ धराने जनताहरूको समस्या राहत गर्छ।
ठुलै राहत गर्छ यसले।
तर अब सालीमै घर धुरी बढिराखेका छन् होइन, यो पानी थप, यो खोला खोल्सीका पानी नथप्ने भने त झनै ठुलो प्रेसर आउने देखिन्छ नि यार।
हजुर प्रत्येक वर्ष हो नि। अहिले चाहिँ तपाईँको यत्रा मुहानहरू स्रोतहरू बढाउँदाखेरि पनि यत्तिको समस्या छ भने तपाईँको चाहिँ यो यति स्रोत अहिले हाम्रो मेयर हर्क साम्पाङ आइकन यत्तिको बढाएको स्रोतले पनि यति गाह्रो छ भने यो स्रोतहरू नभएको भए झन् गाह्रो हुन्थ्यो क्या।
यदि
तर अब चाहिँ हाम्रो यो 3टा ट्युबवेल पनि सुरु भएको छ। अर्को अब योचोटिको त हामीले लगभग लगभग अब खडेरी पार गर्न लागिसकेका छौँ।
अर्को सुरु
अब केही दिन मात्रै होला सायद अलिअलि समस्या, त्यसपछि बर्खा लागेको त्यहाँदेखि त हाम्रा चाहिँ नि निशाने सर्दु खर्दु होइन भालु खोला यस्ता चाहिँ नि अब पकुवा लगायतका स्रोतहरूले नै हामीलाई पर्याप्त पुग्छ पानी धरानमा।
सायद, नत्र भने खोला खोल्सीले पुगिहाल्छ। खर्दुले नै इनफ हुन्छ, पुगिहाल्छ। हजुर
र अर्को आउँदो नेक्स्ट हिउँदाको लागि तयारी हो हाम्रो, किनभने ट्युबवेलहरू पनि यो नेक्स्ट हिउँदालाई तयारी हो।
तयारी हो पक्कै पनि। यो नेक्स्ट हिउँदको लागि तयारी हो। अनि तल हाम्रो पम्प के भन्छ त्यसलाई, वेल पम्प
ट्युबवेलहरू हाम्रो जुन गाडी राखेको छ 3वटा अहिले, त्यो आउँदो आगामी हिउँदामा जुन माघ फागुनदेखि जब सुरु हुन्छ त्यो साललाई हामीले चाहिँ तैनात गर्दै हाम्रो तयारी हुँदैछ।
तैनात। ओहो, र पनि अब घर धुरी बढेको बढेकै छ होइन गङ्गा सर?
अब जनसङ्ख्या बढेको छ तपाईँको। अब धरानमा यस्तो छ, पहिले 72 हजुर ए ल ल म आएँ। 72 70 72 साल हेरी डबल भइसक्यो लगभग जनसङ्ख्या होइन।
डबल भइसक्यो डहने
धरानमा जुन किसिमको बस्तीहरू बढेको छ र त्यसैले गर्दाखेरि धरान खानेपानी बोर्डले चाहिँ के गर्दैछ भन्ने कुराको पनि एक किसिम तपाईँहरू मिडियाकर्मी साथीहरूले पुर्याउनु पर्ने हुन्छ होइन।
बस्तीहरू
यसमा चाहिँ हजुर भेटियो फेरि, अब भयो भयो अब अगाडि। अनि तपाईँको चाहिँ नि धरान खानेपानी बोर्डले एक किसिम अब तयारीहरू राम्रै गरिरहेछ होइन।
छ।
हामीले पनि धरानी जनतालाई पानी नखुवाउँ भन्ने कन्सेप्टमा छैनौँ हामी। धरानी जनताको लागि हामी यथाशीघ्र जति सक्दो खटेर दिनरात नभनिकन हामीले जनतालाई पानी खुवाउँछौँ। र कोकाको यो पहिलो प्रोजेक्ट त हाम्रो सफल भइसक्यो अरे। धरानी जनतालाई हामीले लगभग एक वर्षै हुन लाग्छ। त्यो त हाम्रो वैशाख 30 गते कसो पो झरेको थियो हाम्रो पानी पोहोर साल, यतिखेर
हो हो झराइसक्यो र हामीले एक वर्षै खाइसक्यो भनौँ न
एक वर्ष लगभग हामीले चालु अवस्था पनि राखिसक्यौँ। यो पानीलाई फेरि हामीले हिउँदा बर्खा दुइटै टाइम चलायौँ।
यसलाई।
यो हजुर दुई कुनै दिन पनि हाम्रो पानी रोकिएको छैन त्यहाँको।
यो ए हो, फेरि यो त फेरि हिउँदको लागि पनि हो नि त होइन?
अनि हिउँदालाई चाहिँ आगामी हिउँदामा सायद अब यहाँ हामीलाई बजेटको अलिकति खाँचो पनि छ, त्यसैले गर्दा आगामी यो छिट्टै नै हामीले भात जोडेर चाहिँ तपाईँको चाहिँ लग्न सक्यौँ भने अर्को हिउँदालाई हाम्रो राम्रै पानी खान पाइन्छ धरानमा। तर सहयोग सबैले बुझ्नु पर्यो।
यो यो यो
धरानी जनतादेखि लिएर एउटा किसिमको खानेपानी तयार गर्दैछ, सबै जुट्यौँ भने अब हामीले हाम्रो अफिसले मात्रै नभएर एउटा चाहिँ सबैजनाको साथ सहयोग र समर्थक, अब जस्तो हाम्रो मेयर साहबले यो जुन भिजन ल्याइराख्नु भएको छ, यो भिजन चाहिँ राम्रो हो उहाँको।
हो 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 सबै जनताहरू आफ्नो ठाउँमा
किन भन्दा पानी यहाँ सलल्ल बगिरहेछ, यति राम्रो छ होइन।
राखेको छ।
तर अब अलिकति यसलाई हाम्रो व्यवस्थापन गरेर लानु पनि जरुरी देखिन्छ। किन हिजोका दिनमा जङ्गलमा आगो लाग्दै गर्दा, पाइपहरू डढ्दै गर्दा होइन, त्यहाँ पनि हामीलाई दुःख लागेको छ। त्यसैले गर्दा के कसरी हामीले सुरक्षित गर्न सकिन्छ त्यो कुराहरूलाई पनि हरेक टेक्निकल सेक्सनदेखि लिएर एउटा चाहिँ नि धरान को एउटा सबै सरसल्लाह अनुसार एउटा होइन त्यो अनुसार जाउँ र यसलाई यो दुइटै पाइपलाइन सायद विस्तार गरेर तपाईँको चाहिँ धरानमा जान पाए कोकाको लगभग हाम्रो 4 इन्च भनेपछि 8 इन्च पानी लगभग 208 इन्च 9 इन्च पानी हाम्रो धरान पुग्छ क्या।
पुग्छ।
त्यो गर्दाखेरि तपाईँको राम्रै भर्थेक हुन्छ क्या। लगभग पर डे 20 लाख लिटर हामीले 24 घन्टामा धरान लान कोकाको पानी सक्यौँ भने, ग्राभिटी फ्लोमा लग्यौँ भने त्यो चाहिँ सबभन्दा चाहिँ नि उपलब्धिमूलक काम हुन्छ।
यहाँ कोकाको पानी ग्राभिटी फ्लो माथि पनि हुन्छ, किनभने हामीले त्यति लिटर पानी चाहिँ ग्राभिटी फ्लोमा लाँदैछौँ।
लाँदैछ
किनभने त्यो भने चाहिँ हामीले सुरुमा संरचना विस्तार गर्न लाग्यो, पानी जानलाई चाहिँ फेरि जसरी हामीले लिफ्टिङ गर्दैछौँ त्यो हिसाबले चाहिँ बिल पेमेन्ट गर्नु पर्दैन, बिजुलीको खर्च तिर्नु पर्दैन।
लाग्यो। हजुर हो। यो अब के छ भने अलिकति मेन्टेन खर्च त आउँछ नै, अप्ठ्यारो भूगोलमा छ र त्यसलाई पनि हामी सबै चाहिँ एक किसिम सबैजना अगाडि बढेर एक किसिम सबैको ध्यानमा होइन, धरानको शीर्षस्थ वरिष्ठ व्यक्तिहरू जुन एक किसिमको चाहिँ नि बुद्धिजीवी सर्कलहरूले पनि यसलाई चाहिँ नि सुरक्षित गरौँ। हिजो चाहिँ धरानी जनताले एउटा आफ्नै खुन पसिनाद्वारा हरेक ठुलै श्रमदानबाट आफ्नै पैसा खर्च गरेर कतिपय जनताले नै सहयोग गरेर बनेको संरचना हो र सबैले सहयोग गरौँ। यो एउटा धर्मको कुरो पनि हो, पानी खुवाउनु पर्ने कुरामा। र धरानमा पानी हाम्रो चाहिँ नि अलिकति अब आउँदो हिउँदालाई राम्रै तयारी गरौँ भन्ने धरान खानेपानी बोर्डको तयारी छ, हामी लागेका छौँ। यो पनि मेयर साहबले अब यो सुरु गर्नु ने भन्ने निर्देशन भइसकेपछि हामीले हिजै नै जोड्ने इक्विपमेन्टदेखि लिएर पाइपहरूदेखि लिएर सबै म्यानेजमेन्टमा म लगायत हाम्रो चाहिँ नि राजु सर हामीले यो म्यानेजमेन्ट गरेर यहाँ ल्याएर आज हामीले लगभग 200 मिटर पाइप पनि जोडिसकेका छौँ।
सबै
अब यो निरन्तरता नै जान्छ, तर अब केही हामीलाई पनि सहयोगको भावनाहरू थुप्रै हुनुहुन्छ होला भने आशावादी छौँ। धरान खानेपानी बोर्ड आशावादी छ, किनभने उहाँहरूको पहिलेको जस्तै श्रमदान सहयोग होइन, हिजो पाइप दिनेले पाइप दिनुभएको थियो होइन, कति चाहिँ पाइप किनेर दिनुभएको थियो। हामीलाई आवश्यक पाइप हो, जनशक्ति पनि अलिकति केही मात्रामा चाहिन्छ, तर हाम्रो काम गर्ने टिम त छ, तर श्रमदान एउटा एक किसिम आर्थिक रूपमा केही पाइपहरूदेखि लिएर होइन, अब त्यो किसिमको चिजहरू हामीलाई भइदियो भने धरान खानेपानी बोर्डले चाँडोभन्दा चाँडो यो पानी लाने तयारीमा छ। हामी लान्छौँ नै, हाम्रो त्यो चाहिँ अठोट छ।
अब अन्तमा तपाईँ त्यो क्षेत्रमा जानकारी हुनुहुन्छ हुनुहुन्न होइन, धराने जनताहरूको जनगुनासो चाहिँ के छ भने ठाउँ ठाउँमा जसरी पानी आउँदैन नि, मेयर साहबलाई भेट्नु डेलिगेसन जानुहुन्छ होइन, कर्मचारीहरूले नै ठाउँ ठाउँमा चाहिँ पानीलाई डिस्ट्रिब्युसन नगरिदिएको हो कि भन्ने खालको गुनासो गर्छन्, त्यो कहाँसम्म सत्य हो?
हजुर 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 हजुर। होइन, त्यो चाहिँ अब अलिकति मेरो चाहिँ फाँट के पर्छ भने वितरण पर्दैन सर, होइन।
त्यही त मैले भन्न खोजेको।
वितरण प्रणालीमा के छ भने अलिकति उहाँहरू बसेर डिसाइड गर्नुपर्छ, त्यो कहाँ कति के छ त्यसलाई मलाई थाहा हुँदैन। म अलिकति फिल्ड लगायतको उसमा चाहिँ म त्यति हिँड्दिनँ। यो कोखा प्रोजेक्टमा चाहिँ सायद म निकै नै आएर गरेँ होइन, वितरण प्रणालीमा म छैन होइन।
छैन,
त्यो विषयमा चाहिँ अलिकति मैले अनभिज्ञ छु, किन भन्दा कहाँ के अब अलिकति कसरी के भएको छ हामीले होइन चाहिँ नि हाम्रो चाहिँ नि ठिक छ भन्न नि सक्दिनँ, बेठिक छ भन्न पनि सक्दिनँ।
अनभिज्ञ नै हुनुहुन्छ। सकिन।
त्यसमा भनेको मेरो आफ्नो पर्सनल पाटो के पर्छ भने म्यानेजमेन्ट प्लस खरिद, मेरो स्टोर, त्यतातिरको काम हो मेरो जिम्मेवारी। जुन जिम्मेवारी छ मेरो त्यो पूर्वक मलाई जानकार छु म, होइन सर। मेरो चाहिँ त्यता परेको हुनाले यो विषयमा केही वितरणका साथीहरूलाई, हाम्रो चाहिँ नि धरान खानेपानी बोर्डका कार्यकारीज्यू लगायत अध्यक्षज्यूलाई नै अलिकति यस विषयमा जानकार होला, मलाई छैन सर।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, ओके सर।
हस् गङ्गा सर, गङ्गा भट्टराई यति बेला हामीसँग हुनुहुन्थ्यो।
यो झोला ल्याइदिउ ल।
अब अन्तिम पाइप जडान कार्य यति बेला भइराखेको छ।
यहाँ माथिसम्म आउँछ
अनि के यो खोला त्यतिकै मिठो भएको थियो क्या, पोहोर पो आएन पानी।
हो त्यहाँ आएको
यहाँ माथि आउने अब नेपालमा पानी पर्दैन अरे।
हेलो हेलो, हजुर हजुर।
अनि
दर्शकबिन, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला धमाधम
आराम त के, म त बिरामै यो कोकामा त्यो अहिले के
पाइप जोड्ने काम धमाधम भइराखेको छ।
ए ढुङ्गा पाइप सबै बोक्नुहुन्छ।
ल दर्शकबिन, यहाँसम्म आइसकेको छ। निकै टाढादेखि पाइप चाहिँ जडान आजै मात्रै भएको छ। दर्शक महानुभाव, पाइप सकियो हो? पाइप सकिएको हजुर, यति नै हो। ल, आजको दिनमा पाइप सकियो भन्ने खालको जानकारी भयो। अनि दाजु, यो खोलामा दिनै बस्नुहुन्छ होइन?
हजुर हजुर, म
माछा कतिका छन् यहाँ?
खै माछा त अब पहिला पहिला त थियो नि, अब पोटास हालेर चाहिँ सबै मारेर चाहिँ खाइहाल्यो, अनि के हुनु।
पोटा सालेर है,
पहिला पहिला चाहिँ अनि त्यहाँदेखि हाल्नु नदिएको, रोका गरेको, फेरि करेन्ट हालेर ढुल्लो
करेलले है।
करेन्ट
कुन कुन जातको माछा छ यहाँ
मसिनो गडेर माछा अनि बिट्टी त्यस्तो माछा छ, मसिनो माछा।
है? यो हिले
हिले चाहिँ हराउँदैन है, हिले चाहिँ अलिअलि पाउँछ
हिले चाहिँ भइरहेको छ।
भइरहेको छ।
हिले चाहिँ खास चाहिँ कति बेला निक्लिन्छ दाजु? खास
अब हिले चाहिँ अब राति हुँदो नि, तर अब करेन्टले चाहिँ दुलोबाट पनि निस्किँदो रहेछ नि,
दुलोबाट
निस्किँदो रहेछ। करेन्ट हालेपछि छ्यास्स करेन्ट हालेपछि भेट्छ मजाले।
करेन्टले भेट्छ कि भेट्दैन हिलेलाई? भेट्छ। पहिला त धेरै हुन्थ्यो होला यो माछा है यहाँ यति बेला?
ए पहिला त धेरै धेरै हुन्थ्यो नि त्यतिखेर त अब डुवालो मार्ने चलन थियो, जति मार्ने सक्यो सक्यो, होइन भनेदेखि त्यतिकै बाँचेर जान्थ्यो।
यति बेला
अनि पछि पछिदेखि यो ब्रिटिस क्याम्प हुँदाखेरि चाहिँ पोटास ल्याएर चाहिँ हालिदिन्थ्यो, सब स्वाहा खत्तम।
खतम।
यो लेउ पनि मरी जाँदो रहेछ।
त्यो पोटासले मरिहाल्छ नि, त्यो त केमिकल त हो होइन?
लेउ यस्तो हुँदैन नि,
हुँदैन। अहिले त हालेको छैन नि पोटास, अहिले करेन्ट चाहिँ होला।
हालेको छैन यताउता चाहिँ करेन्ट चाहिँ हाल्छ।
कसले हाल्छ हाल्छ।
अब कसले हाल्छ नि, अब गाउँघरतिरकै हाल्छ नि हाल्नुलाई। अब म त कहिले पनि जाँदिनँ पनि, पर्दैन पनि। म माछा मार्नु जाँदाखेरि म गएको बेला साथीहरूलाई म पनि लैजाउन भने एकचोटि दुईचोटि गएर कहिले पनि म जाँदाखेरि माछा पर्दैन र म जाँदिनँ, फाप्दैन मलाई।
पर्दैन, फाप्दैन।
फाप्दैन, कहिले पनि जाँदिनँ, बरु किनेर खान्छु, मारी मारी म खान्छु।
पछि बर्खामा त आउँछ होला नि ठुल्ठुलो माछा यहाँ
बर्खामा त्यतिखेर 1 किलो 1.5 किलोसम्म आउँछ,
त आउँछ, यहीँ माथि आउँछ,
यहाँसम्म, यहाँसम्म आइपुग्छ, यहाँसम्म आउँछ।
यहाँसम्म आउँछ,
कत्ले माछा आउँछ, कत्ले आउँछ।
कतले आउँछ। ओहो, त्यो त फेरि भिर यस्तो अप्ठ्यारोतिर हिँड्छ नि त त्यो।
अप्ठ्यारो बल्छीमा कोही कोही खेर पार्छ, करेन्ट लाउने मान्छेले कोही कोही खेर चाहिँ पार्छ।
ए भनेपछि ठुल्ठुलो माछा यहाँसम्म आउँछ पछि।
आउँछ। पहिला पहिला त त्यो लिम्बुनी माछा भन्ने गोससम्म भन्ने यो हाम्रो तल पाइप थापेको छ नि मोहन, त्यसको त्यो अलिकति तलतिर त्यहाँसम्म आउँथ्यो, यत्रो यत्रो पाठा
आम्मामा, गचको
त्यस्तो गोसको। पहिला पहिला त आउँथ्यो, अहिले त छैन, मान्छे नै बढी भइसक्यो।
मान्छे बढी भयो, विभिन्न साधनहरू प्रयोग गर्छन् होइन।
अहिले चाहिँ छैन।
अहिले पनि, अहिले नै आउन त आउँछ होला कि आउँदैन होला है त्यो बर्खाको बेला गोच
के गोच आउँदैन हौ, त्यति साह्रो आउँदैन।
आउँदैन है?
पहिला पहिला त अब पानी नै अब ठुलो हुन्थ्यो, अहिले त सबै बोट बिरुवा मरिगयो, अब सबै माछिनिगयो, पानी धेरै घटेको छ नि। नत्र भनेदेखि यहाँ माथि चाहिँ नि चौरी छैन, ए त्यो पुल छैन, पुलसम्म हाम्रो बाउबाजेले चाहिँ भेटाएको अरे, पानी कहिले पनि सुक्थेन अरे।
त्यहाँसम्म
त्यहाँसम्म हुन्थ्यो चैत वैशाखमा पनि।
चैत वैशाखमा
बुढुना माछाहरू त्यत्तिकै हिँड्थ्यो अरे, त्यहाँसम्म थियो अरे पहिला।
भने चाहिँ पहिला तपाईँले थाहा पाउँदा चाहिँ कहाँदेखि?
पहिला म त थाहा पाउने, मैले त ऊ माथि चाहिँ त्यो अघि दाजुसँग बोल्नुभयो नि, यसको घर छेउसम्म मात्रै थाहा पाएको, त्यहाँसम्म पानी चाहिँ मर्थेन अरे हाम्रो बाउ बाजे त्यसो भन्ने कुरा गर्थ्यो।
यो बिचमा चाहिँ फेरि माथि चाहिँ पानी रहेछ होइन, कोकाको त्यो मन्दिर छेउमा विष्णुको पाउको त्यो मन्दिरसम्म, त्यहाँदेखि बिचमा हराएको रहेछ फेरि।
त्यहाँ माथि बिचमा हराएको छ।
फेरि कहाँ निक्लेको?
यहाँ हात्तीसार भने पनि भयो, हात्तीसार, यो हात्तीसार भन्छ नि।
यहाँ हात्तीसारमा, हात्तीसारमा निक्ल्यो। हात्तीसार चाहिँ किन भने रहेछ थाहा छ यसको?
खै यो हात्तीसार भने पहिला हात्तीको बच्चा सारेको हुनाले सार भन्छ हो कि होइन, नदेखेको बाउबाजेले भनेको कुरो। हात्तीको बच्चा चाहिँ सारेको अरे। यहाँ माथि चाहिँ नि हाम्रो गाउँदेखि त्यो ठुलो खैरे परेर हात्ती पुक्खा भन्छ नि, हात्ती पुक्खा भन्छ, त्यो हात्तीको बच्चा चाहिँ बिहाको अरे। हाम्रो बन्टा कुरो गरेर त बच्चा पाएकोले पुवा भन्छ त नि, हात्ती पुक्खा भन्छ। त्यहाँको चाहिँ नि यसको बच्चा नुहाइदिनुको लागि अरे अलिकति चाहिँ नि कोपारेको अरे, अलिकति त्यहाँ पनि पानी आउँछ।
ए
त्यसको परतिर खोल्सीमा यस्तो ढुङ्गैकोमा चाहिँ नि हात्तीको चाहिँ पहिला पनि छ
अहिले नि छ।
त्यो ठाउँमा। त अहिले पुरिहाल्यो भने मात्रै, पुर्याएको छैन भने छ, माथि नै जानुपर्छ, माथि नै।
कहाँनिर त्यो कहाँनिर हो त्यो खास? माथि नै हो त्यो मन्दिरदेखि?
होइन मन्दिर त पर्दैन, वरपर त हाम्रो ठुलो खैरेको परतिर यो झन्डी डाँडा भन्छ नि माथि, त्यसको मुनितिर
ए अँ अँ ए
यस्तो ढुङ्गामै यत्रो छ हौ हात्तीको, हात्तीकै पहिला ठुलो के यस्तै चेप्लेटी खोल्सीमा, चेप्लेटीमा त्यहाँ रहेछ पहिला।
पुरै हात्तीको पाइला छ त्यो, ठुलो ढुङ्गा छ। ए ल
म पनि पहिला थाहा पाउँथेन कि त्यहाँ मेरो छिमेकीको चाहिँ अब घर त्यतै हो कि, एकजना चाहिँ त्यतैको चाहिँ अब मान्छे मऱ्यो, मलाई नि जाँदाखेरि हात्तीको बच्चाको चाहिँ यसको पहिला हेर्छौ भने कहाँनिर छ, यहाँ माथि छ भनेर लगेर हेर आएको, पुरा हात्तीकै पहिला।
ल ल है, ल है दर्शकवृन्द, धमाधम। ल है, ल ल है दाजु, अन्तिम होला सायद यो।
होइन, सेकेन्ड लास्ट।
अझै छ एक गाउँ।
अझै एकचोटि एउटा छ अझै, ए माथि छ, माथि छ, ए यो सेकेन्ड छ, अब अन्तिम छ माथि।
ए माथि
त्यस पछाडि आजको जति पनि ल्याइएको छन् पाइप छ, त्यो पाइप चाहिँ सकिनेवाला छ है दर्शक महानुभाव।
कोठी नहुनेले धेर भात खाँदैन रहेछ क्या। ए कोठी हुनेले मैले बिचारेको। भयो भयो,
गाँस अनि पानी त्यही छोडिदिउँ सरर भयो।
अँ हो,
के गर्ने त गर्ने
एकचोटि टेस्टिङ हुन्छ सर।
अँ
हामीले अघि गऱ्यौँ।
ए
अब फेरि गर्ने
अब त यो राजु सर 100-150 मिटरकै हाइटमा छ होला नि यो त होइन, धरानसँग त
यो त हो, त्योभन्दा 15-20 मिटरै हाइट जस्तो देखिन्छ। अब हामी नाप्छौँ पनि।
हो?
हजुर, पुरानोभन्दा 15 मिटर हाइटमा छ,
ए हजुर हजुर, भनेपछि यो 15 मिटरले नि धेरै फरक पार्छ होला।
धेरै पार्नुपर्छ,
किनभने पानीको हेड चाहिँ बढ्छ।
बढ्छ। यतै सार्ने हो कि?
भयो, पर्दैन। अझै अझै थोरै
ए
जाऊ फेरि अझै तल
हुन्छ यतिको
भयो। उता सार्नु सार्नु न, सारेर टाइट गर्नु न हो। हो त्यो काम
ठिक्क छ ल, नाप्नै पर्दैन, के गर्नै पर्दैन।
ल
ए
पानी चाहिँ बेलुका पर्छ जस्तो छ।
पर्दैन पर्दैन,
बेलुका पर्छ।
पानी पर्नुपर्छ हौ अब,
पर्नुपर्छ सर, तर खोइ पर्नै सकेन।
दाजु त्यो पिलो मारिदिनु कि तपाईँ खोल्नु ल।
त्यही त तनाव छ।
यसको त्यहाँ अन्सार थियो मरेन यो।
हलेसे त कतिको हान्यो हौ यसपालि मन्दा?
म त हलेको
अनि मन्दा र हलेसे हान्यो।
नामको सुन्नु
अहिले के पो तपाईँको कान्छेरीको नाम त? कान्छेरीको नाम त के पो?
रेशमा
तल बस्ने हौ उयो अनुप नगर।
त्यो दाप्नु पर्दैन, के छ क्या
ओहो ज्याप्पै।
बबिता
अघि नै हेरिसकेको।
थेत्तेरी सानो पत्नारी पढ्दैन नि स्कुल।
र त अनि बबिता
ए बबिता कहाँ छ ऊ चाहिँ अहिले?
अहिले धरानमा
ए ऊ यता रेलबाईतिर। कतिजना हौ तपाईँको नानी चाहिँ?
चारवटा
चारवटा।
जेठी पहिला गइसक्यो, जेठा कि जेठी पहिलाको जेठा जेठा महिला एक भाइ मात्र।
पहिलाको जेठा एक भाइ नै के के हो
ए एक भाइ तिन बहिनी,
अघि हुइकेर जाने, हुइकेर कपाल त लट्टा परिसकेछ त।
झन्डै गाडीसँग ठोक्यो। यस्तो हल्ला है बाइक त।
ए हो र, उहाँको छोरा
यस्तो ठ्याक्कै यस्तो कुनेटोमा यस्तो गाउँ हामी त्यो गाउँ ठ्याक्कै यस्तो झन्डै ठोकेको नि, यस्तो यस्तो गर्ने।
सेम बाउ रहेछ नि त छोरा त। अनि
म जस्तो छ
फोटोकपी।
पछि बुढेसकालमा सेम तपाईँ नै हो फेरि। बिहे गरेर सकेन छोराले चाहिँ
अब त चाहिँ नकस्नु ल, त्यतिकै छोडिदिनु
राम
भोक मिठो कि भोजन मिठो? अब ट्याक्क
गङ्गेर
सक्यो। अब भरे
अब साथीहरू भोकले अब कोही कोही आफू झ्याप्पु अब बडा मिठो हुँदो रहेछ फेरि। मलाई मिठो पो भएको।
हामी चाहिँ भोकाको भोकाइ
पानी खाएर अगाउनु भएको छ उहाँ।
पैसा
हामीले खाना खाएको छैनौँ।
हजुर आज खाना नभएकोले यसो कन्दमूलहरू खोजेर यहाँ व्यवस्था मिलाइयो।
ए
कन्दमूलहरू खोजेर मैले मात्रै खाएँ भन्नु न।
कोही अब नखाने होइन,
धेरै
अब
ओपन थियो त त्यहाँ त।
अब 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 भयो, यति भयो भयो।
जे होस् टेस्टी चिजहरू। अब पानी टेस्ट गर्ने हो।
अब एक घाउ प्यान्ट टेस्ट गर्नु
अगाउनु भएको हो सर तपाईँ?
म लगभग लगभग अलि पारा आयो, मेरो पारा आयो।
पारा आयो,
साथीहरू यत्रो हुनुहुन्छ भोकै है। अब म चाहिँ फेरि खाइदिइहाल्छु क्या, यस्तो पारा आएको।
सही हो, सही सही।
एनर्जी बढाउँछ।
मैले पनि 3 पिस त खाइदिएँ त।
अँ साथी हुनुभयो, किनभने
यता 12-15
डराउन पाएँ मैले त 15-20 वटै लगभग।
सर के भन्नु बिहान खाना यता निकाल्यो के छ
फाइनल्ली दर्शक महानुभाव त्यति बेला
यो पानी चिप्ली जान्छ, यो पाइप बाहिरबाट चिप्ली जान्छ।
फेरि अर्को गर्ने
ल दर्शकबिन
मेयर साहब चाहिँ यताबाट फायर लाइनतिर जानुभएको छ, हामी चाहिँ यहाँ पाइप जोड्दैछौँ।
मुहानदाले ढुङ्गा ढुङ्गा यसरी बिजुली टारमा आएको यहाँ बाँध्दैन, यसरी घुमाएर उता बाँध्दाखेरि बाँध्दै बाँध्ने ठाउँ छ नि, झुन्डाउनेरि बढ त्यो पछाडि कहाँ लान्छ।
हजुर कता सर? हजुर
बाढी आएको बेला काखमा काखमा
ए हजुर
ल अन्तिम होइन त, अब सकियो।
हजुर
बाढी आउँदा
अब के छ त? अब हामी घरतिर जान्छौँ होइन? अब
हजुर सर हजुर
हजुर।
घर जान्छौँ, के छ अब?
अब हाम्रो टाइम त भएको छैन, अब के भन्नुहुन्छ अब?
हजुर।
काम त सक्यो नि त।
हाम्रो यस्तो छ यो विषयमा हाम्रो परीक्षण हुन्छ,
के छ सर? ए परीक्षण हुन्छ।
सर के ट्याङ्कर पठाउनु पर्ने कि जोड्नु पर्ने?
ए ए
हजुर जोड्नु पर्ने कि ट्याङ्कर पठाउनु पर्ने?
हाम्रो यो परीक्षण गर्छौँ एक लट।
परीक्षण हुन्छ।
अब यो पानीमाथि हामी खन्छौँ र परीक्षण गर्छौँ।
सर म त्यहाँ कुरो गर्छु एकपल्ट हजुरले पनि पेजलाई भन्नु पऱ्यो, म पनि यहाँबाट फोन गर्छु हजुर।
परीक्षण पछाडि हाम्रा यी इक्विपमेन्ट मिसिनहरूलाई आजको पाइप सकिएको छ, हामी इक्विपमेन्टहरूलाई थन्क्याउँछौँ, व्यवस्थापन गर्छौँ।
नभए भोलि एकपल्ट हजुरले पनि फोन त गरिदिनु न।
त्यस लगायत यो टोलीले अझै खाना पनि खाएको छैन होइन,
छैन।
हस्
मैले चाहिँ यहाँ केही यसो खाएँ होइन, उहाँले खानु भएको छैन।
कन्दमूलहरू खोजेर खानुभयो तपाईँ?
खाएँ मैले चाहिँ। अनि अब त्यसपछि अलिकति थोरै व्यवस्थापन गरेर हामी अझै केही समयपछि हामी
अनि
अब त्यो पानी त्यहाँ जोड्न
निस्कन्छौँ।
पक्कै पनि हुन्छ हुन्छ।
जानु पर्यो,
त्यही दर्शक पनि पानी परीक्षण एकचोटि
अब परीक्षण हाम्रो काल हुँदैछ।
पानी चाहिँ चलाउनु भएको छैन त।
ट्रायल गर्नुहुने अरे यहाँ दर्शक महानुभाव।
हजुर चलाउने दाजु, अब यहाँबाट सर्व जान्छ।
ए हजुर।
के छ ठिक?